ल, अब आजबाट हामी चाहिँ एसईको पास्ट क्वेसनहरू गर्दैछौँ। प्रत्येक दिन तिन तिनवटा क्वेसन गर्छौँ, बुझ्यो कि बुझेन? हो, आज चाहिँ हामी 2080को एसईको क्वेसन नम्बर 1। आज हामी तिनवटा प्रदेश, एउटा कर्णाली, एउटा सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तिनवटा क्वेसन चाहिँ गर्छौँ। र सबभन्दा फर्स्ट क्वेसन भनेको चाहिँ कर्णाली प्रोभिन्सको छ, 2080को एसईमा सोधेको क्वेसन। अब क्वेसन ल सुन्ने है त। In a survey of group of people, it was found that 550 of them liked sports अरे। हो, भनेको सर्टेन मान्छेको समूहमा चाहिँ एउटा सर्वे गर्ने अरे। सर्वे गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि 550 जनालाई के मनपर्छ अरे? स्पोर्ट्स भनेको के? खेलकुद मनपर्छ। 600 लाइक म्युजिक, म्युजिक भनेको के हो? सङ्गीत हो। 600 जनालाई के मनपर्छ अरे? म्युजिक मनपर्छ। 350 like both of them अरे, भनेको 350 जनालाई के मनपर्छ अरे? म्युजिक पनि मनपर्छ र अर्को के पनि मनपर्छ? स्पोर्ट्स पनि मनपर्छ। And 200 did not like any of these two sports and music अरे, भनेको 200 जनालाई न त खेलकुद स्पोर्ट्स मनपर्छ न त के मनपर्छ अरे? म्युजिक मनपर्छ भनेर भन्यो। हो, अब क्वेसन नम्बर एमा पहिला सर क्वेसन पढ्ने। By letting set of people who like sports as S and music as M, write the set of people who liked both sports and music in cardinal notation भन्नुभयो। हो, क्वेसनमा के भन्यो भन्दाखेरि स्पोर्ट्स मन पराउनेलाई यस भनेर मान र म्युजिक मन पराउनेलाई के भनेर मान अरे? एम मान। र के लेख भन्दाखेरि के को कार्डिनल नोटेसन लेख भन्दाखेरि दुईटै मन पराउने, स्पोर्ट्स र म्युजिक दुईटै मन पराउनेको कार्डिनल नोटेसन लेख भनेर एक मार्क्समा सोध्यो। त्यस्तै गरी क्वेसन नम्बर बीमा present the above information in Venn diagram, माथि दिएको इन्फर्मेसनलाई केमा प्रेजेन्ट गर अरे? भेन डायग्राममा प्रेजेन्ट गर भनेर एक मार्क्समा सोध्यो। अनि क्वेसन नम्बर सीमा find the total number of people who participated in the survey using Venn diagram. Venn diagram use गरेर यो सर्वेमा, नेपालीमा सर्वेक्षण भन्छ हो कि होइन, यो सर्वेक्षणमा टोटल कतिजना मान्छेले चाहिँ भाग लिए हो त्यो पत्ता लगाऊ, के प्रयोग गरेर अरे? भेन डायग्राम भनेर यो 3 मार्क्समा सोध्यो। र क्वेसन नम्बर डीमा compare the number of people who like only sports and only music in ratio अरे। हो, के भन्छ? स्पोर्ट्स मात्र मनपर्ने र के म्युजिक मात्र मनपर्ने मानिसहरूको सङ्ख्यालाई के गर अरे? कम्पेयर गर, तर केमा? रेसियोमा। कम्पेयर त हामीले दुईटा तरिकाले गर्न सकिन्छ हो कि होइन, एउटा डिफरेन्स निकालेर अर्को के निकालेर? रेसियो निकालेर। अहिले क्वेसनले आफै के भन्यो? रेसियो भनेर भन्यो। अब हेर्ने, जहिले पनि सबभन्दा पहिला हामीले दिएको कुराहरूलाई लेट गर्नुपर्छ, त्यसको नोटेसन लेख्नुपर्छ हो। अहिले त क्वेसनमा के भनिछ? स्पोर्ट्सलाई के मान भन्यो? यस मान भन्यो। म्युजिकलाई के मान भन्यो अरे? यम। अब त्यहीँबाट सुरु गर्ने सँगसँगै है, लेट यस एन्ड के M denote the set of के people who like के sports and music respectively. सुरुमा यसरी लेख्न पर्यो हो। अब क्वेसनमा के के कुरा दिएको छ त्यही लेखौँ हो। क्वेसनमा के दिएको छ? एनएस भनेको कति दिएको छ? एनएस भनेको कति छ? 550 छ। त्यसरी नै एनएम भनेको कति छ? म्युजिक मन पराउने कतिजना छन्?
600,
600 छन्। त्यस्तै गरी दुईटै म्युजिक र स्पोर्ट्स दुईटै मन पर्ने कतिजना छन्? त्यो भनेको यस इन्टरसेक्सन एम भनेको हो कि होइन? दुईटै मन पराउने भन्नुको अर्थ कतिजना? कति?
350.
350। र दुईटै मन नपर्ने, दुईटै मन नपर्ने भन्नुको अर्थ हामीलाई के दिएको? कम्प्लिमेन्ट दिएको हो कि होइन? के को कम्प्लिमेन्ट? यस युनियन के एम को कम्प्लिमेन्ट भनेको कति छ अरे? 200 छ। ल, क्वेसनमा दिएको कुरा यति हो। अब क्वेसन नम्बर ए को आन्सरतिर जाउँ हामी। ल, एमा के भन्यो अरे? स्पोर्ट्सलाई यस मान, म्युजिकलाई एम मान र दुईटै मन पराउने, स्पोर्ट्स र म्युजिक मन पराउने दुईटै पिपुलको के लेखा अरे? कार्डिनल नोटेसन लेखा भनेर भन्यो हो कि होइन? अब ल्याङ्ग्वेजमा लेख्नु पर्यो यसरी, the cardinal notation of set of के people who like बोथ के, बोथ स्पोर्ट्स एन्ड के, स्पोर्ट्स एन्ड के भनेको छ म्युजिक is, दुईटै मन पराउनेको कार्डिनल नोटेसन त हामीले यहीँ लेखेको छ नि, हो कि होइन? के भयो? N S intersection M equals to कति अरे? कति छ दुईटै मन पराउने? 350 छ। ठिक छ यहाँसम्म? यो त क्वेसनले दिएको कुरालाई ल्याङ्ग्वेजमा मात्रै लेखेको हो। ल अब क्वेसन नम्बर बीमा, क्वेसन नम्बर बीमा के सोध्यो? के सोध्यो? Present the above information in Venn diagram. माथि दिएको इन्फर्मेसनलाई केमा देखाऊ अरे? भेन डायग्राममा। अब यसरी लेख्नु पर्यो ल्याङ्ग्वेजमा, सोइङ the के एबोभ information in के, in के, In के भेन डायग्राम भनेर भन्ने हो।
Information Venn diagram.
ल अब त्यसो भए भेन डायग्राम बनाऊ। यो के हो? यस हो। यो के हो? यम हो। ल भेन डायग्राम बनाउँदाखेरि सबभन्दा पहिला कुन पार्टलाई फिल गर्ने हो रे? इन्टरसेक्सनलाई। अब हामीलाई क्वेसनमा अहिले इन्टरसेक्सन दिएको छ कि छैन? छ। कति छ? 350 छ। अब मलाई भन त यो पार्ट 350 हो भने यति रिमेनिङ पार्टलाई हामीले के भनिन्छ?
Only
an only यस हो कि होइन? तर हामीलाई क्वेसनमा के दिएको छ? एनएस दिएको छ। एन ओन्ली यस निकाल्नलाई के गर्न पर्यो? एनएस भनेको 550बाट 350 घटायो भने एन ओन्ली यस आउँछ कि आउँदैन? आउँछ। कति हुन्छ? 550 माइनस 350 कति हुन्छ?
200, 200,
कति हुन्छ? 200 हुन्छ। त्यसरी नै यो यति रिमेनिङ पार्ट भनेको के हो? N only M.
N,
N only M कसरी निकाल्ने?
N,
एनएमबाट के घटाउने? इन्टरसेक्सन घटाउने। एनएम कति छ? 600। 600बाट 350 घटाउँदा कति?
200,
250। अब बाँकी के रह्यो? कम्प्लिमेन्ट रह्यो। कम्प्लिमेन्ट कति छ?
200.
2। ल भेन डायग्राम पनि बन्यो। भयो। ल अब त्यसो भए क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीले के सोध्यो? सीले के सोध्यो? के सोध्यो? Find the total number of people who participated in the survey using Venn diagram. Venn डायग्रामको प्रयोग गरेर यो सर्वेमा, यो सर्वेक्षणमा कतिजना मान्छेले सहभागिता जनाए त्यो निकाल भनेर सोध्यो, हो कि होइन? अब त्यो भन्नुको अर्थ हामीलाई के सोधेको? के निकाल भनेको? एनयु निकाल भनेको। के निकाल भनेको अरे? एनयु। ल त्यसो भए बाई युजिङ के, बाई युजिङ के? भेन डायग्राम, भेन डायग्राम हो। अब Venn diagram, by using Venn diagram भनेपछि एनयु भनेको त के हो? यो सबैलाई जोड्ने हो कि होइन? हो कि होइन? हो। सबभन्दा पहिला N only S, N only S भनेको कति छ? 200। त्यसपछि दुइटैको इन्टरसेक्सन पार्ट भनेको कति? 350। त्यसपछि एन ओन्ली एम भनेको कति छ? कति छ? 250। र कम्प्लिमेन्ट कति छ? 200। ल कति आउँछ मलाई भन त, कति आउँछ? कति आउँछ यो? 1000। कति अरे? 1000। भनेपछि टोटल नम्बर अफ पिपुल कति रहेछन्? कति रहेछन्? 1000। त्यसो भए therefore 1000 people participated in the survey भनेर कन्क्लुजन लेख्नै पर्यो है, इन the survey. ल सी नम्बर पनि सकियो। अब क्वेसन नम्बर डीमा, क्वेसन नम्बर डीले के सोधिन्छ? डीले के सोधेको छ भन त ल।
Compare the number of people who like sports and
ल question number D, compare the number of people who like only sports and only music in ratio. भनेको ओन्ली भन्नुको अर्थ स्पोर्ट्स मात्र मनपर्ने र के अरे म्युजिक मात्र मनपर्ने मानिसहरूको सङ्ख्यालाई कम्पेयर गर अरे, तुलना गर भनेको हो कि होइन? केमा? इन फर्म अफ के अरे? रेसियोको फर्ममा हो। त्यसो भए रेसियो अफ सिधै लेखेको हुन्छ है, यो एक मार्क्सको क्वेसन हो। रेसियो अफ के नम्बर अफ के People who like के, who like के only sports and के only music equals to। ल के हुन्छ होला मलाई भन त? न्युमेरेटरमा के हुन्छ? रेसियो भनेपछि त न्युमेरेटर डिनोमिनेटर आउने होला। न्युमेरेटरमा के हुन्छ, डिनोमिनेटरमा के हुन्छ? के हुन्छ? न्युमेरेटरमा के हुन्छ?
N S.
an only S, डिनोमिनेटरमा के?
N
N only M. N only S भनेको कति छ? यही भेन डायग्राम हेरौँ त कति छ? कति छ?
200, 200,
200 छ, हो कि होइन? त्यसरी नै एन ओन्ली एम कति छ?
200, 50,
200 कति छ? 50 छ। ल अब यसलाई काटफुट पारौँ त कति हुन्छ?
4 by 5, 4 by 5,
कति हुन्छ अरे? 4/5 हुन्छ। रेसियोमा लेख्यो भने कति?
4 is to 5.
4 is to कति? 5। भनेपछि यो आन्सर सकियो।